हेलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू होइन, आमा बुवाहरूमा चाहिँ मेरो एकदम नमन नमस्कार भन्न चाहेँ होइन। मैले फर्स्टमा चाहिँ जिन्दगीमा भोगेको दुई तिनवटा टिप्सहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु होइन। भने सर्वप्रथम म भन्न गइरहेको छु, रिसाउने व्यक्तिको चाहिँ म कुरा गर्छु है होइन। रिस एकदमै नराम्रो कुरा हो, यही भन्न चाहेँ होइन। रिस एकदमै नराम्रो कुरा हो अनि रिसले तपाईँहरूलाई होइन राम्रो कहिले गर्दैन कि, राम्रो कहिले गर्दैन, सधैँ नराम्रो गर्छ कि रिसले होइन। अनि म पनि हुन्छ नि, कोही मान्छेहरू छिट्टै रिसाउने हुन्छ, कोही मान्छे ढिलो रिसाउने हुन्छ होइन। म पनि एकदम छिटो पर्थेँ होइन, अहिले छैन। अनि रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भने एकदमै कन्ट्रोल गर्न सिक्नुपर्छ है रिसलाई चाहिँ। अनि रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्दाखेरि एकदमै तपाईँहरूलाई रिस उठिरहेछ होइन, कोही व्यक्तिसँग रिस उठ्यो, कोही सामानसँग रिस उठ्यो भने केही समय तपाईँ धैर्यता रहनुहोस् कि, एकदम मौन रहनुहोस्, चुप्प लागेर बस्नुहोस्, केही नगर्नुहोस् होइन। त्यो रिस आफै समयअनुसार चेन्ज हुन्छ कि होइन, केही समयको लागि आएको हुन्छ तर समयअनुसार चेन्ज हुँदै जान्छ त्यो रिसहरू होइन। अनि समयअनुसार आफै रिस चाहिँ कन्ट्रोल भएर जान्छ कि होइन। अनि केही समयपछि तपाईँ बोल्नुहोस्, एकदमै तपाईँहरूको सम्बन्धमा होस् या जेमा होस् होइन, रिस कन्ट्रोल भएपछि कुराहरू गर्नुहोस्, एकदमै राम्रो हुनेछ। रिसले गर्दा धेरै साथीहरू, इष्टमित्र, आफन्तहरूदेखि लिएर हरेक कुराहरू गुमाइन्छ होइन। तर अनि त्यही कारणले रिसलाई कन्ट्रोल गर्नु एकदमै जरुरी छ होइन। अनि रिसलाई कन्ट्रोल गर्नलाई धैर्यता रहनुहोस् तपाईँहरू, आफ्नो मौन रहनुहोस्, धैर्यता रहनुहोस्, केही समय कुर्नुहोस्, रिस आफै कन्ट्रोल भएर जानेछ है। अनि त्यसपछि म दोस्रो चाहिँ भन्न चाहेँ, आत्तिने मान्छेहरू हुन्छ नि होइन, म पनि धेरै आत्तिन्थेँ कि पहिले होइन। यो चाहिँ एकदमै कन्ट्रोल गर्न सिक्नुपर्छ यो पनि। कसरी भन्दाखेरि अब कोही मान्छेहरू यस्तो हुन्छ कि आत्तियो, केही समस्या पर्यो इत्यादि होइन, केही पर्यो, तर आत्तिएर त्यो मान्छेहरूको हात खुट्टा पनि लाग्दैन होइन। हात खुट्टा नलागिसकेपछि म काम गर्नु पनि सक्दिनँ, हात खुट्टा लाग्दैन यार, म धेरै कस्तो भयो भन्छ नि, त्यो धेरै आत्तिने मान्छेहरूको त्यस्तो हुन्छ। अनि कतिपय मान्छेहरू हार्ट एट्याक हुन्छ धेरै आत्तिएर होइन। अनि यो आत्तिने कुरा पनि राम्रो होइन है होइन, यो आत्तिने पनि राम्रो होइन। यो आत्तिनेलाई पनि कसरी कन्ट्रोल गर्नुहोस् भने केही समय कुर्नुहोस् के, केही समय कुरेपछि समस्याको समाधान आफै निस्किन्छ भन्दा पनि आफै निस्किन्छ अनि निस्किँदै जान्छ अनि सल्भ केही सजिलो तरिकाले गर्न सकिन्छ कि। केही समय सोच्नुहोस् होइन, धेरै आत्तिनु हुँदैन कि, आत्तिने कारणले गर्दा तपाईँहरूको धेरै समस्याहरू हुन्छ कि। मेरै लाइफमा भनौँ न, मैले एक्सपिरियन्स लिएको कुराहरूको भन्दैछु होइन। धेरै आत्तियो भने जस राम्रो हुँदैन, नराम्रोकै लागि हुन्छ। यो आत्तिने कुराहरूले धेरै राम्रो पनि हुँदैन, नराम्रै हुन्छ होइन। भन्छ नि, एउटा बस स्टेसनमा बसेको मान्छेले होइन एउटा बस छुट्यो भन्दैमा त्यो बसको पछि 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 दौडिने भन्दा पनि होइन, केही समय धैर्यता गर्नुहोस् र केही समय त्यो स्टेसनमा बस्नुहोस्, केही समयको पछि अर्को बस आउनेछ, तपाईँको समस्या समाधान हुने। त्यही कारणले यो आत्तिनु पनि छोड्नुहोस् तपाईँहरू होइन। अब हुन्छ नि, जिन्दगीमा हरेक समस्याहरू पर्छ कि, जिन्दगी भनेको एउटा यात्रा हो होइन। कहिले उकालो हिँड्नुपर्छ, कहिले ओह्रालो हिँड्नुपर्छ, एउटा बाटो सम्झिनुहोस् कि कहिलेसम्म होइन। अब हुन्छ नि, कुनै ठाउँमा उकालो हिँड्दा गाह्रो पर्ला भने सम्म ठाउँमा तपाईँहरूलाई सजिलो पर्ला, ओह्रालोमा सजिलो पर्ला। त्यही कारणले आत्तिनु हुँदैन कि मान्छेमा होइन। यो आत्तिने बानी छ भने तपाईँहरू छोड्नुहोस्। केही समस्या पऱ्यो भने केही समय एकदम धैर्यताको साथ अगाडि बढ्नुहोस् तपाईँहरू होइन। अनि तपाईँहरूले जुन चाहनु भएको छ, जुन तपाईँहरूको एउटा सपना छ, त्यो पुरा हुन्छ, अवश्य पुरा हुन्छ। यो आत्तिने बानी पनि छोड्नुहोस् है। अनि त्यसपछि तेस्रो कुरा म भन्न चाहेँ, जोड्न चाहेँ। अनि अर्को कुरा के छ, अहिले नेपालमा एकदमै चुनाव माहौलको चाहिँ एकदमै बिगबिग्ती छ कि, एकदमै चुनाव माहौल तत्तिरहेछ कि। यो कुराहरूमा म के भन्न चाहेँ भने, जति बेला यो पार्टीहरूले होइन सहयोग गर्नुपर्ने ठाउँमा गरेन कि, जति बेला हामीलाई समस्या परेको थियो, कोरोनामा समस्या परेको थियो धेरै नेपालीहरूमा होइन, अनि भूकम्पमा समस्या परेको थियो, त्यति बेला सहयोग गर्न सकेन। अहिले जब चुनाव आउन लाग्यो नि, चुनाव आउन लाग्दा तपाईँहरूलाई घर घरमा आएर कसैले पैसा दियो होला, कसैले हुन्छ नि अनेक सामानहरू दिइरहेछ, पैसाहरू बाँडिरहेछ कि होइन। यो चाहिँ भोटको लागि हो कि, अनि अरू तपाईँ केही नसोच्नुहोस्, भोटको लागि हो। अब हुन्छ नि, बितेको 5 वर्ष त गइगयो, यसै पनि गयो होइन, केही गर्ने नेताहरूले पनि गर्न सकेन। जे होस्, कोरोना कारण के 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 बाधाहरू आइराख्यो, त्यो बाधाको सल्युसन खोज्दा खोज्दै 5 वर्ष बित्यो होइन। अब के भन्न चाहेँ भने सबै युवाहरूलाई, नेपाली युवाहरूलाई के भन्न चाहेँ भने, तपाईँहरूको मम्मी बाबाहरूलाई राम्ररी सम्झाउनुहोस् होइन। सम्झाउँदा तपाईँहरूले सम्झाएको एकदमै मान्नुहुन्छ मम्मी बाबाहरूले होइन। मम्मी बाबाहरूको लागि अब यो देश बनाउने होइन, यो नेपाल देश बनाउने होइन, अब हुन्छ नि हाम्रो युवाहरूको लागि, हाम्रो छोराहरूको लागि बनाउने हो। त्यही कारणले सबै पार्टीको सिद्धान्त एकदमै राम्रो छ। सिद्धान्त राम्रो नभएको पार्टीहरू जस चुनावमा आउँदैन पनि, उठ्दैन पनि होइन। सिद्धान्त सबैको राम्रो छ, तर राम्रो काम कसले गर्छ भनेर तपाईँहरूले व्यक्ति चुन्नुपर्ने हुन्छ, पार्टी चुन्नुभन्दा नि पहिले होइन। तर एनिवे त्यो मौकाको फाइदा उठाउनुहोस्, मैले लिनु नलिनु भनेको होइन। जति पनि दिन्छ अहिले सामानहरू के के दिइरहेछ, पैसाहरू, त्यो मौकाको फाइदा भरपुर उठाउनुहोस्। तर भोट चाहिँ एकदम सदुपयोग, अबको 5 वर्षसम्म सदुपयोग हुने ठाउँमा एकदम सदुपयोग गरेर लाउनुहोस् होइन। एकदमै सोचेर लाउनुहोस्, एकदम व्यक्ति हेरेर लाउनुहोस्, यही भन्न चाहेँ होइन नेपालको चुनावको माहौलमा। अनि तपाईँहरूमा मेरो दुई शब्द कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनु होला है। म चाहिँ अलिक बिरामी पनि छु, भोइस पनि मेरो चेन्ज भइरहेछ कि, एकदमै बिरामी भन्दा पनि रुगामार्गी, यस्तै रुगामार्गी लागिरहेछ, हल्का ज्वरो आइरहेछ, त्यही भएर मैले मेडिसिनहरू लिइरहेको छु। एकदमै आफ्नो सुरक्षा गर्नुहोला, केयरफुल सबैलाई होइन, त्यही भन्न चाहेँ। हस् त, नमस्कार।